हेलो नमस्ते सबैजनालाई, मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। आज म चाहिँ बुढानिलकण्ठ भगवानको दर्शन गर्न आएको थिएँ। हेर्नुहोस् आरतीदेखि बुढानिलकण्ठ भगवानलाई कसरी सिँगारिँदो रहेछ अनि कसरी पूजा गरिँदो रहेछ र कसरी चाहिँ आरतीसम्मको सबै भिडियो हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्, लाइक गर्नुहोस् र आफ्नो मनोकामना यही भिडियो मार्फत तपाईँहरू आउन नपाए पनि यही भिडियो मार्फत चाहिँ दर्शन गर्नुहोस् र सबैलाई दर्शन सेयर गरी दर्शन गराउनुहोस्, पुण्य प्राप्त गर्नुहोस्। बाँकी भिडियोबाट। यो चाहिँ हाम्रो बुढानिलकण्ठ भगवानको मूर्ति हैन। यो मूर्ति चाहिँ यहाँ खेत खन्दाखेरि भेटिएको भन्ने भनाइ छ। यहाँ चाहिँ विभिन्न धार्मिक व्यक्तित्वहरूले पूजाआजा गर्ने ठाउँ रहेछ। सबै ग्राउन्डमा पाठ लगाउने पूजा गर्ने काम भइरहेको छ हैन। सबैको अलग अलग आफ्नो आफ्नो पण्डितजीहरू हुनुहुन्छ। विभिन्न किसिमको पूजाहरू भइरहेको छ सबै ठाउँ। बुढानिलकण्ठ भगवानको मूर्ति चाहिँ यहाँ यसरी राखिएको छ भन्नाले यसरी घेरिएको छ हैन। भक्तजनहरू चाहिँ भित्रबाट फोटो खिच्न मनाइ छ भनेर लेखिएको छ। भित्रबाट फोटो खिच्न पाइँदो रहेछ। चरण स्पर्श कीजिए भगवान का।
अलिकति हेरौँ त।
भगवते वासुदेवाय, ओम नमो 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 भगवते वासुदेवाय।
हेलो गाइज, नमस्कार सबैजनालाई हैन। एउटा भनाइ छ क्या हैन, मनदेखि मागेको कुरा चाहिँ पुरा हुन्छ भन्ने कुरा छ हैन। मलाई आज पनि आज विश्वास लाग्यो, विश्वास त थियो मलाई हैन, तर आज झन् विश्वास लाग्यो क्या हैन। किन भन्दाखेरि मलाई चाहिँ मनदेखि के लागिरहेको थियो भन्दाखेरि बुढानिलकण्ठ भगवानको चाहिँ दर्शन गर्न जाने आउने मन लागिरहेको थियो क्या हैन। संजोगले आज बिहान पनि म सधैँ यति बेलासम्म सुत्ने मान्छे हैन, राति निद्रा लागेन हैन। अनि बिहान झ्याउ लाएर बाइक लिएर बाहिर निक्लेको थिएँ हैन। अनि एकजना भेटिनु भयो क्या, एकजना चाहिँ यतै बुढानिलकण्ठ आउने चाहिँ एकजना कलेजको भाइ चाहिँ कपन आउने, कपनबाट चाहिँ एकजना चाहिँ बुढानिलकण्ठ आउने मान्छे भेटिनु भयो क्या हैन। अनि चाहिँ म यहाँ आइसकेपछि मन्दिरको दर्शन गरेँ, आनन्द आयो मनदेखि हैन। बहुत आनन्द आयो। यत्रो बेर आज आरती पनि हेरियो, सबै आरतीको पनि दर्शन गरियो, सबै दर्शन गरियो, भगवान्लाई नुहाएको सबै कुराको दर्शन गरियो हैन। खुसी लाग्यो, मन पनि प्रसन्न भयो। मनदेखि मागेको कुरा जे होस् पुरा चाहिँ हुन्छ क्या, मनदेखि चाह्यो भने मनमा लागेको कुरा चाहिँ पुरा हुन्छ क्या। म चाहिँ कहिले आउने भनेर चाहिँ फिक्स चाहिँ गरेको थिएन हैन, तर चाहिँ आज अचानक आउने मौका मिल्यो, धेरै खुसी छु। भगवान्प्रति मेरो धेरै ठुलो आस्था छ हैन। त्यो आस्थाको कारणले पनि दर्शन गर्ने मौका पाइएको होला, आफ्नो ठाउँमा छ हैन। तपाईहरुलाई चाहिँ म दर्शन गरेको भिडियोहरूको क्लिप पनि मैले अलिकति राख्छु, हेरिदिनु होला, दर्शन गर्नु होला। भगवानको कृपा सबैमा रहोस्, तपाई हामीलाई, हाम्रो देशलाई, सबैभन्दा त हाम्रो देशलाई खाँचो छ, हाम्रो भगवानको कृपा खाँचो छ। जति पनि कुबुद्धि भएका नेताहरू हुनुहुन्छ, बुद्धि पलाओस्। मेरो दर्शनले यो मेरो भिडियोमा मार्फत पनि उहाँहरूसम्म पनि पुर्याइदिनुहोस्। जति पनि भ्रष्ट नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि सद्बुद्धि पलाओस्, जति पनि कुबुद्धि भएकोलाई सद्बुद्धि पलाओस् भगवानको दर्शनले भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेहरूसँग पुर्याइदिनु होला। किन भन्दाखेरि जति एउटा कस्तो छ भन्दाखेरि भगवान् तपाईँको कारण, तपाईँको मार्फतले, तपाईँले सेयर गरे मार्फतले कसैले दर्शन पाउनुहुन्छ भने त्यसको पुण्य लाभ तपाईँलाई पनि हुनेछ। त्यसकारण आफ्नो पुण्यको लागि भए पनि सेयर सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते, बाबाई, भेटौँला अर्को भिडियोमा। मेरो अर्को भिडियो आउँदैछ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away.